भारतको उत्तराखण्डमा गएको पहिरोमा परी बेपत्ता नेपालीको खोजीका लागि आवश्यक समन्वय गर्न परराष्ट्रलाई गृह मन्त्रालयको पत्राचार। 4 जनाको शव भेटिए पनि शनाखत हुन बाँकी। सत्तारूढ दल माओवादी केन्द्रको नेतृत्व सत्ता र शक्तिमा केन्द्रित भएको भन्दै असन्तुष्टिका स्वर बाक्लिँदै पार्टीले प्राप्त गरेको जनमत संरक्षण हुन नसकेको दोस्रो तहका नेताको गुनासो। पछिल्लो समय स्तनपान गराउने महिलाको संख्या घट्दो, आर्थिक अवस्था राम्रो भएका र शिक्षित महिला नै स्तनपान गराउन अनिच्छुक। अमेरिकामा रोजगारी दरमा झिनो सुधार, उच्च ब्याजदरका कारण अपेक्षित परिणाम भने आउन सकेन। र राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा, क्रिकेटले नै आफूलाई चिनाएको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म अनिल। समाचार अब विस्तारमा।
भारतको उत्तराखण्ड राज्यमा गएको पहिरोमा परी बेपत्ता नेपालीको खोजी तथा उद्धारका लागि आवश्यक समन्वय गर्न गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पत्राचार गरेको छ। केदारनाथ यात्रा मार्गको गौरीकुण्ड डाटपुलिया नजिक गएको बाढी पहिरोमा परी नेपाली नागरिक बेपत्ता भएको स्थानीय समाचारलाई उद्धृत गर्दै समन्वयका लागि गृहले पत्राचार गरेको हो। गृह मन्त्रालयले गरेको पत्राचारमा भनिएको छ, भारतको हिमवाणी अनलाइन खबरमा केदारनाथ यात्रा गर्न गौरीकुण्ड डाटपुलिया नजिक भएको बाढी पहिरोमा परी नेपालीहरू समेत बेपत्ता भएको भन्ने समाचार प्रकाशित भएकाले निजको खोज तथा उद्धारको सम्बन्धमा भारत सरकारसँग आवश्यक समन्वय हुन अनुरोध छ। भारतीय सञ्चार माध्यमले सो घटनामा 4 जनाको शव भेटिए पनि शनाखत हुन नसकेको बताइएको छ। सो घटनामा बाँकी 15 जना बेपत्ता छन्। सो अनलाइनमा बेपत्ता रहेकामा 13 जना नेपाली नागरिक, 3 जना स्थानीय र बाँकी भारतको अन्य राज्यका मानिस भएको जनाइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सत्तारूढ दल माओवादी केन्द्रको केन्द्रीय समितिको पूर्ण बैठक काठमाडौँमा चल्दै गर्दा नेतृत्व सत्ता र शक्तिमा केन्द्रित भएको भन्दै असन्तुष्टिका स्वरहरू बाक्लिन थालेका छन्। संविधान सभा निर्वाचन पछिका सबै चुनावमा जनमत गुमाउँदै गएको माओवादी आलोपालो पद्धति, पार्टी एकीकरण र कहिले गठबन्धनको सहयोगमा तिनै तहको सत्तामा पुग्दा सांगठनिक संरचना कमजोर भएको विश्लेषण हुन थालेको छ। नेतृत्वले सरकार प्राप्तिलाई मुख्य एजेन्डा बनाउँदा पार्टीले प्राप्त गरेको जनमत संरक्षण हुन नसकेको भन्दै दोस्रो तहका नेताले गुनासो गरेका छन्।
कंग्रेस सहितको गठबन्धनबाट संघीय संसदको तेस्रो शक्ति बनेको माओवादी केन्द्र अन्तिम अवस्थामा एमाले सहितको गठबन्धनको सहयोगमा गत पुस 10 गते सो पार्टीका अध्यक्ष पुष्पकमल दाहालले तेस्रो पटक मुलुकको बागडोर सम्हाले। चुनावी एजेन्डा पार्टी कार्यकर्ताको भावना विपरीत सत्तामा पुग्न उनले गरेको निर्णयले राजनीतिक वृत्तमा आलोचना नभएको होइन। तर राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा सहमति हुन नसकेपछि पुनः पुरानै गठबन्धनमा फर्किएका दाहाल आफ्ना पार्टीका एक राज्य मन्त्री सहित 6 मन्त्री लिएर सत्तामा छन्। 7 प्रदेशमध्ये 2वटा प्रदेशमा माओवादी केन्द्रले नेतृत्व गरिरहेको छ भने सातै प्रदेशका सरकारमा माओवादी केन्द्र निर्णायक छ। केन्द्रीय समिति बैठकमा नेतृत्व सरकारमा केन्द्रित हुँदा पार्टी कमजोर भएको विश्लेषण भएपछि असन्तुष्टि देखिएको हो। माओवादी केन्द्रका केन्द्रीय सदस्य रामप्रसाद सापकोटाले जारी केन्द्रीय समिति बैठकमा सहभागी हुँदै गर्दा भन्दै थिए,
पार्टीभित्र विकृति विसङ्गति के के छन्, समस्याहरू के के छन् भन्ने कुरा मैले यहाँ व्याख्या र विश्लेषण गरिरहनु पर्दैन। समस्या भएकै कारण 237बाट 83, 83बाट 54, 54बाट 32मा आएका छौँ। यो तथ्य भयो, बाहिर आएको तथ्य। अध्यक्षले, केन्द्रीय सदस्यले, पार्टीको सदस्यले सबैले सुधार गर्नुपर्ने कुरा एउटै हो, तलतिर फर्कने, जनतातिर फर्कने, जनतामा फर्कने, जनतातिर फर्केर हामीसँग विश्वास गुमेको छ, जनता रिसा छ, त्यो रिसाको जनतालाई मनखुस बनाउने, दिलखुस बनाउने। पछिल्लो निर्वाचनको निर्वाचन परिणाम हेर्नुहुन्छ भने 11,52,000 हाम्रो मतदाता छन्। त्यो चाहिँ मतदाता होइन, हाम्रो पार्टी सदस्य हो। यस्तो बेलामा पनि भोट हाल्ने, यस्तो बेला नि यो पार्टी ठिकै छ भनेर भोट हाल्ने चाहिँ हाम्रो पार्टी सदस्य हो। ती पार्टी सदस्यहरूलाई खुस बनायौँ भनेदेखि तिनले एक एकजना मतदाता थप्छन्, त्यो भने 22 लाख हुन्छ, पहिलो पार्टी हुन्छ।
अघिल्लो निर्वाचनमा संघीय सरकारमा 53 सीट सहित तेस्रो भएको माओवादी केन्द्र गएको निर्वाचनमा 32 सीटमा खुम्चियो। 753 स्थानीय तहमा 122 स्थानीय तहको प्रमुख माओवादी केन्द्र छ। संगठन कमजोर हुँदा समानुपातिक तर्फको मत समेत 13 लाखबाट घटेर 11 लाखमा सीमित छ। यद्यपि संघीय र प्रदेश सरकारमा माओवादी केन्द्र निर्णायक तहमै छ। मुख्य गरी सरकार निर्माणमा केन्द्रित भएपछि अहिले गाउँदेखि केन्द्रसम्म माओवादी केन्द्रमा विभाजनका स्वरहरू सुनिन थालेका छन्। माओवादी केन्द्रका नेता लेखनाथ दाहाल पार्टी सरकारमा भए पनि आम मतदाताका समस्या जहाँको त्यही भएकाले सरकारमा हुनु र नहुनुको अर्थ नहुने बताउँछन्।
शासकीय राजकीय सत्तामा सहभागिताको हिसाबले माओवादी पार्टी तुलनात्मक हिसाबले असफल देखिन्छ, किनकि राजकीय सत्तामा गएका जति संसद मन्त्रीहरू जसले चाहिँ अवसर र अख्तियारको सदुपयोग गर्नुपर्थ्यो राष्ट्र र जनताको पक्षमा, त्यो तुलनात्मक हिसाबले हामीले सोचे जसरी हाम्रो पार्टीको नीति र कार्यक्रम बमोजिम जान सकेको छैन।
10 वर्षे सशस्त्र युद्ध त्यागेर 2063 मंगिरबाट शान्तिपूर्ण राजनीतिमा आएको माओवादी केन्द्र लगातार सरकारमा छ। 2063 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वमा सरकारमा माओवादी पहिलो पटक सहभागी भएको थियो। संचार मन्त्री कृष्णबहादुर महराको नेतृत्वमा माओवादीका 5 नेता मन्त्री भएका थिए। पछिल्लो वर्षमा मुलुकमा बनेका 14वटा सरकारमा माओवादी केन्द्र नेतृत्वमै छ। दोस्रो जनआन्दोलनपछि बनेका सरकारमा सबैभन्दा धेरै पटक माओवादी केन्द्र नै सहभागी भएको छ। यो अवधिमा माओवादीका झण्डै 83 जना नेताहरू मन्त्री भइसकेका छन्। माओवादी नेता विमला सुवेदी नेताहरू मन्त्री हुनु बदलिदो राजनीतिक अवस्था रहेको दावी गर्छिन्। उनले भनिन्,
सत्तामा केन्द्रित छ जनताको यो चाहिँ देशको आवश्यकताले आवश्यकता गयो। माओवादीले आफ्नो देशको विचारमा प्रतिबद्ध हुँदा हुँदै पनि फेरि व्यवहारमा कहीँ न कहीँ समस्याहरू कमजोरीहरू गर्दाखेरि जनताको जो विश्वास माओवादी र अरू पार्टी उस्तै हो कि क्या हो भन्ने खालको एउटा सिर्जना पनि हुन गयो। त्यसलाई अब करेक्सन गर्नुपर्छ।
माओवादी केन्द्रले सत्ता यात्रामा राष्ट्रपति र राष्ट्रिय सभाका अध्यक्ष बाहेक राज्यका महत्वपूर्ण मन्त्रालयको नेतृत्व गरिसकेको छ। माओवादी केन्द्रबाट 3 नेताले सभामुखको जिम्मेवारी सम्हालिसकेका छन्। वर्तमान उपाध्यक्ष तथा प्रवक्ता कृष्णबहादुर महराले 2064 यता 6वटा सरकारमा सहभागी हुँदा 2074मा सभामुख बनेका थिए। त्यस्तै पटक पटक मन्त्री भएका वनसरी घरती र अग्नि सापकोटा पनि सभामुख भइसकेका छन्। गिरिराजमणि पोखरेल, देव गुरुङ, हरिबोल गजुरेल सरकारमा पुगिसकेका छन्। गजुरेल प्रधानमन्त्री दाहालका राजनीतिक सल्लाहकार हुन्। माओवादीका शीर्ष नेता नारायण काजी श्रेष्ठ वर्तमान सरकारको गृहमन्त्री छन्। राजनैतिक विश्लेषक हरि रोका माओवादी केन्द्रका नेताहरू सत्तामा पुग्न खोज्नुको कारणबारे यसो भन्छन्।
सत्तामा पुग्नुको अर्थ भनेको चाहिँ पैसा कमाउनु हो, रवाफ जम्मा गर्नु हो र तपाईँको त्यसकै बलमा फेरि भोलि चुनाव जित्नु हो भन्ने खालको मानसिकता यो सबै पार्टीहरूमा देखिन्छ र माओवादी भित्र पनि त्यही कुराले काम गरिरहेको छ।
उसो त माओवादी केन्द्रको सिफारिसमा सरकारमा पुगेका तर अहिले वैचारिक पृष्ठभूमि बदलेका नेताहरूको लिस्ट कम छैन। डाक्टर बाबुराम भट्टराई, रामबहादुर थापा, हिसिला हेमी, टोपबहादुर राय माझी, लेखराज भट्ट, प्रभु शाह, लोकेन्द्र विष्ट, गोपाल किराती, खड्गबहादुर विश्वकर्मा, ज्वालाकुमारी शाह लगायतका नेताहरू सरकारमा पुगेका थिए। वामपन्थी नेता राधाकृष्ण मैनाली माओवादी केन्द्रले शान्तिपूर्ण राजनीतिमा आएपछि सत्ता र आर्थिकलाई केन्द्रमा राख्दा महत्वाकांक्षी देखिएको बताउँछन्।
माओवादीहरूको तलदेखि माथि जम्मै पार्टी कार्यकर्ता जनताको मार्का बुझेर त्यो मार्का हल गर्नतिर भन्दा पनि पैसा सङ्ग्रह गर्नतिर लागे कि अब माथिल्ला पाँच नेताहरू चाहिँ कताबाट हुन्छ सत्तामा जाने अनि वरिपरिकाले कमाउने, प्रचण्ड सत्तामा जाने एकदम मखरिज भएर लाग्ने अनि तलका चाहिँ त्यसको आडमा पैसा कमाउने।
10 वर्षे सशस्त्र युद्धपछि खुला राजनीतिमा आएको माओवादी केन्द्र जतिपटक सरकारमा सहभागी भएको छ उति नै पटक विभाजनको शिकार बनेको छ। विभाजनका कारण सत्ता र शक्तिको भागभण्डा नै हो। सत्तामा केन्द्रित हुँदा सांगठनिक संरचना कमजोर भइरहेको भन्ने चिन्ता व्यक्त हुँदा माओवादी केन्द्रको जारी केन्द्रीय समिति बैठकले कस्तो अख्तियार लिने हो त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
यसैबीच सत्तारूढ दल माओवादी केन्द्रले केन्द्रीय समितिमा 22 जना महिला थप गरेको छ। यो सँगै माओवादी केन्द्रीय कमिटी 407 सदस्यीय बनेको छ। केन्द्रीय समितिमा 33% महिला प्रतिनिधित्व सुनिश्चित गर्न माओवादीले 22 जना महिलाको संख्या थप गरेको हो।
सत्ता घटक नेपाली कंग्रेसले क्विन्टल सुन तस्करी प्रकरणको सम्बन्धमा प्रधानमन्त्री र गृहमन्त्रीले संसदमा जवाफ दिनुपर्ने माग गरेको छ। सिंहदरबारमा हिजो बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सुन तस्करी प्रकरणको सम्बन्धमा प्रधानमन्त्री र गृहमन्त्रीको जवाफ संसद बैठकमा खोज्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री र गृहमन्त्रीको जवाफ सुन्ने अधिकार सिंघो संसदको भएको भन्दै उहाँले अविलम्ब संसदको गतिरोध अन्त्य गरेर बैठक सञ्चालन गर्नुपर्ने बताउनुभयो।
आजको बैठकमा चाहिँ हामी छलफल गर्दै गर्दाखेरि मन्त्रीजीलाई बोलाउने, प्रधानमन्त्रीजीलाई बोलाउने कुरा गर्दैछौँ, गलत कुरा गरिरहेका छैनौँ। तर मन्त्री र प्रधानमन्त्रीको जवाब सुन्ने अधिकार यो देशका प्रत्येक सार्वभौम सांसदले राख्छन् कि राख्दैन? प्रत्येक सार्वभौम सांसदले त्यो अधिकार राख्नुहुन्छ भने संसदमा चाहिँ त्यो अधिकारको रक्षा गर्ने सन्दर्भमा कसले बोल्छ? अवरुद्ध भएको संसद खुल्नुपर्छ। त्यो संसदमा चाहिँ मन्त्री र प्रधानमन्त्रीहरूले त्यहाँ पनि जवाब दिनुपर्छ। यहाँ बोलाउने हाम्रो अधिकार छ, नबोलाउने कुरै छैन, तर त्यहाँ जवाब दिनुपर्छ। छानबिन गहिराईमा हुनुपर्छ। छानबिन गर्ने कार्य माग गर्नका लागि चाहिँ हामी आवेगका साथ चाहिँ बल प्रयोगबाट समाधान होइन चाहिँ त्यहाँ छलफलबाट समाधानमा पुग्नुपर्छ भन्ने सन्दर्भमा राज्य व्यवस्था समितिको ध्यान पुग्नुपर्छ भन्ने कुराको चाहिँ म आग्रह गर्न चाहन्छु।
सुन प्रकरणको गहिराईमा गएर छानबिन हुनुपर्ने माग गर्दै संसद बैठक अवरुद्ध गर्नु समस्याको समाधान नभएकाले छलफलबाट समाधानमा पुग्नुपर्ने उहाँको भनाइ थियो। उहाँले राज्य व्यवस्था समितिको ध्यान अवरुद्ध भएको भन्दै संसद खोल्नतिर पुग्नुपर्ने जिकिर गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मुलुकमा खाद्यान्न अभाव हुन नदिन सरकारले भारतबाट धान र चामल आयात गर्ने भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा हिजो आयोजित पत्रकार सम्मेलनमा महानिर्देशक गजेन्द्र ठाकुरले यो वर्ष 10 लाख टन धान र 1 लाख टन चामल आयात गर्ने तयारी भएको जानकारी दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले खाद्यान्नको अभाव हुन नदिनका लागि सो परिमाण बराबरको धान र चामल आयात गर्ने निर्णय गरेको हो। प्रमुख धान उत्पादन क्षेत्रमा वर्षाको कमीपछि उत्पादन घट्ने प्रक्षेपण गरिएको छ। भारतले चामल निर्यातमा प्रतिबन्ध लगाएको, पर्याप्त वर्षा नहुँदा धान रोपाइँ पूर्ण रूपमा हुन नसकेको लगायतका पक्षलाई ध्यानमा राखिएको सरकारले जनाएको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्ष 2079-80मा 19 अर्ब 99 करोड 44 लाख रुपियाँ बराबरको धान र 15 अर्ब 91 करोड रुपियाँको चामल आयात भएको थियो।
पछिल्लो समय स्तनपान गराउने महिलाको संख्या घटेको छ। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 अनुसार पछिल्लो 5 वर्षको तुलनामा स्तनपान गराउने महिलाको संख्यामा कमी आएको हो। 5 वर्ष अघि स्तनपान गराउने महिलाको संख्या 66% रहेकामा अहिले घटेर 54%मा सीमित भएको छ। सरकारले सन् 2030 सम्ममा 90% महिलाले स्तनपान गराउने लक्ष्य राखे पनि त्यो चुनौतीपूर्ण देखिएको छ। आर्थिक स्तर राम्रो भएका र शिक्षित महिलाले नै स्तनपान नगराएको पाइएको सर्वेक्षणमा उल्लेख छ। यसै सन्दर्भमा हामीले स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लालसँग स्तनपान किन आवश्यक छ भनेर सोधेका छौँ।
अत्यावश्यक शक्ति छ त्यो उसले आमाको दुधबाटै पाउँछ। आमाको दुधको चाहिँ विकल्प आजसम्म पनि कुनै भेटिसकिएको छैन। जति पनि कृत्रिम वस्तुहरू आजभोलि खुवाउन गरिएका छन् तिनीहरू कुनै पनि त्यो आमाको दुधको स्तरमा पुग्न सक्दैनन्। त्यसमा आमाको दुधमा पाइने सबै वस्तुहरू त्यहाँ हुँदैन र आमाको दुध चाहिँ बच्चाको लागि शक्ति मात्रै दिँदैन, पोषण मात्रै दिँदैन, उसले विभिन्न रोगहरूसँग लड्ने रोग प्रतिरोधी क्षमता पनि उसले। अर्को स्तनपान गराउने आमाहरूकोमा के देखिएको छ भने स्तनपान नगराउने आमाको तुलनामा उहाँलाई चाहिँ स्तनको क्यान्सर कम हुन्छ, डायबिटिजको सम्भावना कम हुन्छ, उच्च रक्तचापको सम्भावना कम हुन्छ, त्यस्तै ओभेरियन क्यान्सर भन्छौँ त्यस्तो क्यान्सरहरूको सम्भावना पनि कम हुन्छ। अर्को बच्चाहरूको मानसिक र संवेगात्मक विकास पनि त्यसमा हुन्छ जुन चाहिँ अरू वस्तुहरू प्रयोग गर्दाखेरि हुँदैन।
स्तनपान गरेका र नगरेका बच्चामा चाहिँ के फरक हुन्छ डाक्टर साहब?
उहाँहरूको वृद्धि विकास जुन छ, चाहे शारीरिक भनौँ, मानसिक भनौँ अथवा संवेगात्मक विकास, त्यो चाहिँ स्तनपान गरेको बच्चाहरूमा राम्रो हुन्छ। स्तनपानको सट्टामा अरू वस्तुहरू प्रयोग गरेका बच्चाहरूमा चाहिँ पछि गएर विभिन्न प्रकारका चाहिँ स्वास्थ्यका समस्याहरू देखिने सम्भावना पनि बढी हुन्छ। उदाहरणका लागि उच्च रक्तचापदेखि लिएर बोसोको मात्रा बढी, अन्य समस्याहरू पनि हुने चाहिँ सम्भावना बढिरहन्छ।
कतिपय आमाको चाहिँ नि सुत्केरी भइसकेपछि आमाको दुध नआउने लगायत कारणले बोतल फिड नै गराउनु पर्ने अवस्था पनि हुन्छ होइन? अब यो बेलामा चाहिँ कस्तो खालको वस्तुहरू खुवाउने बच्चालाई के भन्न चाहनुहुन्छ यहाँ?
आमाको दुध नहुने होइन, तर त्यो कम हुन्छ। धेरै जसो अवस्थामा के देखिएको छ भने हामीले चाहे स्वास्थ्य कर्मीले भनौँ अथवा घरका व्यक्तिहरूले उहाँलाई कसरी स्तनपान गराउने भनेर चाहिँ हामीले धेरै राम्ररी चाहिँ परामर्श गरेका हुँदैनौँ। अर्को कुरा उहाँलाई चाहिँ सुरुको अवस्थामा भर्खर बच्चा जन्मिएको महिलालाई पीडा हुन्छ, तनाव हुन्छ, त्यस्तो अवस्थामा उहाँलाई जुन किसिमको प्रोत्साहन, जुन किसिमको हामीबाट चाहिँ उचित परामर्श त्यो नहुँदाखेरि चाहिँ गराउन नसकिने अनि दुध सुरुमा अलिअलि मात्रै आउने हुन्छ, तर घरका व्यक्तिहरूलाई र कहिलेकाहीँ आमालाई पनि मेरो दुध पर्याप्त आएको छैन भनेर तुरुन्तै अरू कुरा खुवाइदिने हुन्छ, जसले गर्दा चाहिँ बच्चाले दुध कम चुस्ने हुन्छ र नचुसेपछि दुध बन्ने मात्रा पनि कम हुँदै जान्छ। तर यहाँले भने जस्तो जसलाई दुधै आउँदैन आमाको, उहाँहरूको लागि पनि विकल्प छ। परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा एउटा चाहिँ बृहत स्तनपान व्यवस्थापन केन्द्र भनेर स्थापना गरेको छ। अहिले स्तनपान गराउँदै हुनुहुन्छ, उहाँलाई नगराए पनि जसको प्रशस्त मात्रामा दुध आइरहेको छ उहाँहरूको दुधलाई परीक्षण गरेर र स्वस्थ सुरक्षित तरिकाले पनि त्यस्ता आमाहरूलाई दिन, त्यस्ता आमा जसको दुध आउँदैन उहाँको बच्चाहरूलाई दिन सक्ने हुन्छ। र कति केही अवस्थामा त्यो हुन सकेन भने मात्रै हामीले चाहिँ आमाको दुधको सट्टा चाहिँ अरू बच्चामा आउने अरू वस्तुहरू चाहिँ हामी दिन्छौँ। तर त्यसमा चाहिँ एकदमै त्यो तयारी गर्दा पनि सावधानी आवश्यक हुन्छ।
यसैबीच आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण गरी कारवाही गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चेतावनी दिएको छ। मन्त्रालयले एक सूचना जारी गर्दै आमाको दुधलाई प्रतिस्थापन गर्ने नमुना कसैसँग नलिन र नदिन स्वास्थ्यकर्मीलाई समेत अनुरोध गरेको छ। स्वास्थ्यकर्मीले आमाको दुधलाई प्रतिस्थापन गर्ने कुनै पनि वस्तुको प्रवर्धन गर्न नहुने मन्त्रालयको सूचनामा उल्लेख छ। त्यस्तै शिशु जन्मेदेखि 6 महिना पूरा नभएसम्म नियमित आमाको दुध मात्र खुवाउन मन्त्रालयले आग्रह गरेको छ। आमाको दुध शिशुको लागि सर्वोत्तम आहार भएको भन्दै यसले शिशुको रोगसँग लड्न सक्ने क्षमता बढाउने मन्त्रालयले जारी गरेको बुलेटिनमा उल्लेख छ। स्तनपानले महिलामा समेत स्तन क्यान्सर र पाठेघर क्यान्सर हुने जोखिमलाई कम गर्ने मन्त्रालयको भनाइ छ।
मुलुकभर डेंगी संक्रमितको संख्या 7253 पुगेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार विभिन्न 71वटा जिल्लामा गरी यो संख्यामा डेंगी संक्रमण पुष्टि भएको हो। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशमा सबैभन्दा धेरै संक्रमित पाइएको महाशाखाको तथ्याङ्कमा उल्लेख छ। विभिन्न 10वटा जिल्लामा डेंगी संक्रमण बढी पाइएको छ। सुनसरी, धादिङ, कास्की, दार्चुला, काठमाडौँ, झापा, सङ्खुवासभा, धनकुटा, मोरङ र कञ्चनपुरमा सबैभन्दा बढी संक्रमण पाइएको महाशाखाले उल्लेख गरेको छ। डेंगीका कारण गत जेठ यता मात्रै 8 जनाले ज्यान गुमाएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता चौधरीले सहकारी पीडितलाई सरकारले नै रकम उपलब्ध गराउने आश्वासन दिनुभएको छ। सहकारी पीडितसँग भएको वार्ताका विषयमा हिजो मन्त्रालयमा थप स्पष्ट पार्दै मन्त्री चौधरीले बचत सुरक्षण कोष मार्फत पीडितलाई रकम प्रदान गरिने बताउनु भएको हो। सहकारी सम्बन्धी समस्या समाधानका लागि लामो समयदेखि निष्क्रिय रहेको कार्यविधि तथा ऐन कार्यान्वयनमा लैजाने समेत उहाँले प्रतिबद्धता जनाउनुभयो। कर्जा सूचना केन्द्र, बचत सुरक्षण कोष, असुली न्यायाधिकरण, सरकारी समस्या समाधान सुझाव कार्यदल, त्यसैगरी उच्चस्तरीय प्राविधिक समिति, क्रेडिट युनियन एक्ट लगायत कार्यविधि कार्यान्वयन गर्ने उहाँको भनाइ छ। अर्थ मन्त्रालयको सहमति लिएर ती कार्यविधि कार्यान्वयनका लागि मन्त्री परिषदमा लैजाने तयारी भएको मन्त्रालयले जनाएको छ।
कान्तिपुर डायरीमा अर्को आर्थिक प्रसङ्ग। सरकारले आफूहरूको माग सम्बोधन नगरे देशभर निर्माण कार्य ठप्प पार्ने निर्माण व्यवसायी महासंघले चेतावनी दिएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा उपकरण प्रदर्शनसहित धरना दिँदै उनीहरूले बजेट दिन नसक्ने आयोजना खारेज नगरे देशमा निर्माण व्यवसायीहरूको आन्दोलन थप चर्किने चेतावनी समेत दिएका छन्। पूर्व सरकारले गरेका गल्ती सच्याएर देश विकासका लागि सरकार समर्पित हुनुपर्ने उनीहरूको भनाइ छ। महासंघका अध्यक्ष रवि सिंहले पटक पटक प्रधानमन्त्रीको ध्यान आकर्षण गराए पनि माग सुनवाई नभएकाले विरोधमा उत्रन बाध्य भएको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा रोजगारी दरमा झिनो सुधार आएको छ। यद्यपि श्रमिकको ज्यालामा वृद्धि एवं अपेक्षा अनुसारको रोजगारी सिर्जना भने हुन नसकेको रोइटर्सले जनाएको छ। बेरोजगारी दर अघिल्ला महिनामा 3.6% रहेकोमा घटेर अहिले 3.5% भएको छ। संघीय बैंकको उच्च ब्याजदरका कारण रोजगारी सिर्जनामा प्रत्यक्ष असर परेको अमेरिकी श्रम विभागलाई उद्धृत गर्दै रोइटर्सले उल्लेख गरेको छ। अमेरिकामा गत महिना 22 वर्ष यताकै उच्च ब्याज वृद्धि भएको थियो। कम्पनीहरूले कामदार पाउन नसकेका कारण प्रति व्यक्ति 1.6 को हाराहारीमा रोजगारी उपलब्ध रहेको श्रम विभागले उल्लेख गरेको छ। 2 महिना अघि 1,85,000 बेरोजगारी सिर्जना भएकोमा गत महिना भने 1,87,000 पुगेको बताइएको छ।
यसअघि प्रसारित समाचारमा रोजगारी सिर्जना भएको हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। काठमाडौँमा हिजो पत्रकार सम्मेलन गर्दै मल्लले सन्यासको घोषणा गरेका हुन्। उनले सन्यास घोषणा गर्दै आफ्नो परिवार, नेपाल क्रिकेट सङ्घ क्यान, प्रशिक्षक र क्रिकेट समर्थकलाई धन्यवाद दिए। देशको प्रतिनिधित्व गरेकोमा गर्व लागेको बताएका मल्लले मान प्रतिष्ठा पाएको खेलबाट बिदा लिन सजिलो नहुने बताए।
मेरो अन्तर्राष्ट्रिय क्रिकेटको यात्रालाई विराम लगाउने र एउटा फरक यात्रा आरम्भ गर्ने निर्णय गरेको छु। जुन खेलले मलाई सबैमाझ चिनाउन सफल भयो, मान प्रतिष्ठा दियो, सोही खेलबाट बिदा लिन पक्कै सजिलो छैन। तर यो बिदाई होइन, यो मेरो यात्राको नयाँ अध्याय हो।
उमेर समूहका क्रिकेटबाट यात्रा सुरु गरेका मल्लले सन् 2006मा राष्ट्रिय सिनियर टिममा डेब्यू गरेका थिए। उनले क्रिकेटको अन्तर्राष्ट्रिय करियरलाई पूर्णविराम लगाउन आफ्ना लागि यो उपयुक्त समय भएको बताए।
क्रिकेटमा चाहिँ नेपालको लागि के गर्न सक्छु र कहाँसम्म पुर्याउन सक्छु, त्यसमा मेरो कन्ट्रिब्युसन के हुन्छ, 100% रूपले चाहिँ मैले कन्ट्रिब्युसन दिन सक्छु भने सबै कुराले तब चाहिँ म फिट छु। तर सक्दिनँ भनेदेखि बसिराख्नु पनि आफैलाई आफैलाई चाहिँ जस्टिफाई गर्न सक्दिनँ जस्तो लाग्छ। मैले चाहिँ केही हदसम्म मेरो आफ्नो ड्युटी चाहिँ पुरा गरेँ भनेर होइन, त्यो फिल भएको भएर चाहिँ I think यही बेला हो।
डेढ दशकभन्दा बढी अन्तर्राष्ट्रिय क्रिकेट खेलेका मल्लले 2076 देखि 2078सम्म राष्ट्रिय टिमको कमानी सम्हालेका थिए। T20 अन्तर्राष्ट्रियमा शतक बनाएका मल्लले 35 एक दिवसीय खेलबाट 856 रन जोडेका छन्। यस्तै 45 T20 अन्तर्राष्ट्रियमा 883 रन जोडेका छन्।
अस्ट्रेलिया र न्युजिल्यान्डमा जारी फिफा महिला विश्वकप फुटबलमा आजबाट नकआउट चरणका खेलहरू सुरु हुँदैछन्। 32वटा राष्ट्रहरूबीच समूह चरणमा भएको खेलबाट यो चरणमा आइपुगेका 16 राष्ट्रहरूबीच क्वार्टर फाइनल प्रवेशका लागि प्रतिस्पर्धा हुन लागेको हो। क्वार्टर फाइनल प्रवेशका लागि सबै टोलीलाई जित्नै पर्ने दबाब छ। नकआउट चरण अन्तर्गत आजको पहिलो खेलमा स्विजरल्यान्ड र स्पेनबीच बिहान 10:45 बजे प्रतिस्पर्धा हुनेछ। यस्तै 1:45 बजे जापान र नर्वे बीच प्रतिस्पर्धा हुनेछ। जारी विश्वकपमा नेदरल्यान्ड्स, दक्षिण Africa, Sweden, America, England, Nigeria, Australia र डेनमार्कले क्वार्टर फाइनल प्रवेशका लागि नकआउट चरणमा प्रतिस्पर्धा गर्नेछन्। यस्तै कोलम्बिया, जमैका, फ्रान्स र मोरक्कोले पनि नकआउट चरणमा प्रतिस्पर्धा गर्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। भारतको मध्य प्रदेश आसपास रहेको न्यून चापीय प्रणालीको प्रभावका कारण मुलुकभरको मौसममा आज पनि आंशिकदेखि सामान्य बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा वर्षा भइरहेको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:28 भयो भने सूर्यास्त भरे साँझ 6:50 हुनेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी नवीन र म अनिल बिदा माग्छौँ। नमस्कार।